राखेर हजुरजीलाई म भन्न चाहन्छु।
डाक्टर सुरेन्द्र केसीलाई पनि निम्ता गर्न चाहन्छु। उहाँ जस्तो व्यक्ति भोलिको त्यो संसद घेराउ कार्यक्रममा उपस्थित हुनुपर्छ भन्ने मेरो विश्वास छ। सुरेन्द्र केसी जस्तो व्यक्तिले भोलि आएर नेतृत्व गर्नुपर्छ।
चित्त बुझ्दासम्म विटु, चित्त बुझ्न छोडेपछि मिटु, ताली बजा ताली बजा। सुरेन्द्र केसी सठिक राजनीतिक नेताहरूलाई घोच्ने, हिम्मतले बोल्ने भन्छन्। नाम त मलाई अघि डर लागिरहेको थियो, भिडियो बनाएर फेरि टिकटक बनाइदियो भने सुरेन्द्र केसी घर नपुग्दै फसिसक्छ।
हे केसी रोछे मेलम्ची नानी
मान्छे मर्न आँटेको छ, 2 लाख जम्मा गर भन्छ, अनि 2 लाख जम्मा छैन भने अब मर्ने कुरा आएन। यो कस्तो मानवीयता हो, यो कस्तो डाक्टरी पढाइ हो, मलाई छक्क लाग्छ कहिलेकाहीँ। उनीहरूको तर्फबाट आक्रामक भएर बोलिदिएको मैले, उसको तर्फबाट म कडा बोल्छु, मेरो तर्फबाट बोल्नु पऱ्यो भने त आज जसरी बोलेँ म त्यसरी बोल्छु। त्यो कोमी फर्म भनेको चाहिँ वास्तवमा टोयलेटमा पाइने कीटाणु हो, हामीले त्यो पनि पचाइसक्यौँ। कलाकार कलाकारभित्र लडाइँ छ, त्यसो भने के महिलाबाट चाहिँ पुरुषहरू शोषित हुँदैनन् त? अब यी मानिसहरूलाई कहिले मान्छे बनाउने होला? खरबपति त्यो एकदम खरबपति नै होला। कस्तो त्यो भन्दाखेरि पनि त्यो मुटु काप्ने जस्तो क्या, यो के हो यो, मैले केही बुझ्दै बुझिनँ। हामी चान्चुन 3 करोड मध्ये सरकारी आँकडा अनुसार पनि झन्डै 60 लाख चाहिँ हामी निरपेक्ष गरिबीको रेखामुनि पर्छौँ। निरपेक्ष गरिबीको रेखामुनि भनेको दिनु $1 पनि आय स्रोत नभएको मान्छेहरू भन्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। जसको दिनको $1 पनि आय हुँदैन तिनीहरू निरपेक्ष गरिबीको रेखामुनि बसेका हुन्छन्। त्यसपछि जो अनेक दृष्टिकोणले, अपाङ्गताको दृष्टिकोणले, विस्थापनको दृष्टिकोणले, गरिबीको दृष्टिकोणले, अपहेलनाका दृष्टिकोणले, अघि यहाँ साथीहरूले भनेअनुसार त जो एकल जीवन बिताइराखेको छ, महिला भए पनि पुरुष भए पनि, ती सबैलाई चाहिँ यो निराकार दुखी पीडित संस्थाको छायाभित्र राख्ने, अम्ब्रेलाभित्र राख्ने जस्तो चाहिँ सङ्गठनको उद्देश्य बुझिन्छ। निश्चय नै यो वर्गप्रति सहानुभूति रहनु अस्वाभाविक हुँदैन, तर सहानुभूति भन्दा पनि अधिकारको रूपमा यो चिजलाई कसरी समाजमा स्थापित गर्न सकिन्छ? किनभने विभिन्न कारणले उहाँहरू दुखी, असहायताको एउटा सूचीमा परेको हुनुहुन्छ। अघि पनि हामीले मेलम्चीको गीतै सुन्यौँ। अरबपति मानिसहरू त्यो मेलम्चीको कारणले रातोरात सडकमा आएको भन्ने त्यही बेला हामीले सुनेका थियौँ। यति धनी कि त्यहाँका मानिसहरूको एउटा सङ्ख्या यति धनी कि त्यो बाढीले गर्दा उहाँहरू रातोरात सडकमा आउनुभयो। एउटा तीमध्ये एउटा भैँसीको तस्बिर चाहिँ मेरो मोबाइलमा अहिले पनि छ यहाँ। यसको सिस्टम भए म त्यो देखाइदिन्थेँ। एउटा बुढी भैँसी त्यो पनि गर्भवती, त्यो भैँसीलाई चाहिँ 22 किलोमिटर बगाएको थियो मेलम्चीले, र धेरै तल 22 किलोमिटरसम्म पनि त्यो भैँसी जीवित आएको थियो र त्यसलाई चाहिँ जीवित उद्धार गरिएको थियो। र जसले उद्धार गरेको थियो तिनीहरूले चाहिँ त्यसको बापत सुरुमा क्षतिपूर्तिको कुरा गरेका थिए, तर पछि त्यो मेलम्चीको भैँसी भनिसकेपछि त्यो भैँसीको मालिक सहित उद्धारक एउटा टोली चाहिँ उहाँबाट आयो। आएपछि त्यो भैँसीले चाहिँ त्यो मालिकलाई चिन्यो र त्यो एकदम असहाय अवस्थामा भएको भैँसीले आफ्नो भावनाबाट चाहिँ प्रसन्नता व्यक्त गरेको कुरा मैले मिडियामा सुन्दाखेरि म वास्तवमा भावुक भएको थिएँ। किनभने त्यसको एक वर्ष अगाडि अस्ट्रेलियामा धेरै ठुलो डढेलो लागेको थियो। त्यो डढेलोमा चान्चुन 8 करोड जीवजन्तुहरू हताहत भएको भन्ने वन्यजन्तुविदहरूको तथ्याङ्क थियो। त्यसमध्ये एउटा विदीर्ण तस्बिर म अहिले पनि सम्झिन्छु। एउटा हिंस्रक बाघ र एउटा निरीह मृग एक अर्कामा अँगालो हालेर त्यहाँ बसिरहेका थिए। वास्तवमा बाघ र मृग भनेको त साह्रै विजातीय तत्त्व हुन्। बाघले चाहिँ मृगलाई देख्ने बित्तिकै झम्टिन्छ, किनभने त्यो नै उसको शिकार हो। तर दुईजनाले मृत्युको जब कालो छाया पर देखे, अब हाम्रो शत्रुताको केही पनि अर्थ छैन भन्ने हिसाबले उनीहरू अँगालो हालेर त्यहाँ लामो समयसम्म बसे। अन्त्यमा त्यो आगोले ती दुईजनालाई पनि खाएर छोड्यो, किनभने त्यो आगो उनीहरूलाई खानको लागि त्यहाँ आएको थियो। तर हाम्रो मेलम्चीको भैँसी अहिले पनि जीवित छ। त्यो भैँसी घरमा पुगेको 2 हप्तापछि सुत्केरी भयो भन्ने मैले सुने। दुर्भाग्य त्यो बच्चा चाहिँ, त्यो भैँसीको बच्चा चाहिँ जीवित रहन सकेन। अहिले मेरो मनमा त्यो भैँसीको हालत कस्तो होला, त्यो भैँसीको मालिकको अवस्था कस्तो होला, किनभने त्यही भैँसीको कारण त्यो मान्छेको, त्यो किसानको जीविकोपार्जन त्यहाँ चलेको भन्ने म सुन्थेँ। वास्तवमा यो पशु जगत, मानव जगत, यो सिङ्गो चराचरभित्र नै दुखी मानिसहरू पनि हुन्छन्, सुखी मानिसहरू पनि हुन्छन्। सुखी मानिसहरूले दुखी मानिसहरूको सम्बन्धमा सोच्नु, सकेको केही योगदान गर्न सक्नु त्यो धेरै पवित्र कुरा हुन्छ। समावेशीयता भन्ने कुरा पनि वास्तवमा त्यहाँबाट आएको रहेछ। नेपालमा चाहिँ समावेशीयता भनेको विभिन्न समूहका मानिसहरूले पद पाउने, पदमा पुग्ने भनेर बुझे। त्यो पनि यिनीहरूले चाहिँ कसरी दुरुपयोग गरे भने समावेशीयता भने आफ्ना निकट मान्छेहरूलाई भित्र हुले, त्यही समावेशीयता हो। र मैले यो बोलिसकेपछि ताली बजा भनेर तलका मान्छेलाई पनि बजाउन लगाए, समावेशीयतालाई पनि बदनाम गरे, समावेशीयताको अवधारणा पनि कहिल्यै बुझेनन्। त्यसपछि हामीहरू पीडित भयौँ। मेरो विचारमा यिनीहरू पनि निराकार दुखी पीडित मान्छेहरू नै हुन्। जो कमजोर मानिसको अघि हामीले कुरा गऱ्यौँ ती मात्रै निराकार जस्तो मलाई लाग्दैन। यस्तो सोच लिएर हिँड्ने मान्छे पनि उत्तिकै दुखी होलान् भने जस्तो मलाई लाग्छ। ती मानिसहरूलाई यो चिज बुझ्ने कसरी बनाउने भन्ने पनि मलाई लाग्छ हाम्रो दायित्वभित्र पर्छ। एउटा उदाहरणबाट भन्छु, जुन बागमती नदी छ, यो बागमती नदी त मान्छेको मात्रै त होइन नि, जीव जनावर जसले पानी पिउँछ, गाई बस्तु छाडा छोडेका सबैले पिउने पानी भनेको त्यही बागमती हो। त्यहाँका बाँदरहरू, त्यहाँका ढेँडोहरू, अन्य जन्तुहरूको जीवनको आधार पनि त्यही पशुपति परिसर हो। तर जस्तो किसिमको आहार विहार आज पशुपतिका बाँदरले पाउँछन्, त्यसले गर्दा त्यहाँका सबै बाँदरहरूलाई क्यान्सर छ भन्ने छ, एड्स छ भन्ने छ। बागमतीको पानी जस्तो छ त्यो पानीमा आधारित आश्रित जम्मैले त त्यही पानी त खानुपर्छ होला, तर त्यो ढल छ। गौमाताले ढलको त्यही पानी खान्छन् अनि ऊबाट प्राप्त भएको दुध हामी पिउँछौँ। त्यसपछि कुनै पनि नेपालीको अनुहार वास्तवमा स्वस्थ देखिँदैन। कारण यो किनभने त्यो गाईबाट आएको दुध खाएका छौँ हामीले। र अहिले प्रमाणबाट के पुष्टि भइसकेको छ भनेदेखि दुधमा प्राप्त भएको एक प्रकारको जीवाणु, त्यसलाई चाहिँ मेडिकल भाषामा कोमिफर्म भनियो। त्यो कोमिफर्म भनेको चाहिँ वास्तवमा टोयलेटमा पाइने कीटाणु हो। हामीले त्यो पनि पचाइसक्यौँ। योबाट हेर्दाखेरि हामी कोही पनि निराकार दुखी पीडित भन्दा माथिल्लो तहमा जस्तो मलाई चाहिँ लाग्दैन। हामी सबै पीडित हौँ वास्तवमा, किनभने हामी कसैको स्वास्थ्य पनि ठिक छैन।
कसैको दृष्टिकोण पनि ठिक छैन, हाम्रो सामाजिक व्यवहार पनि ठिक छैन। अहिले हामी देखिरहेछौँ कलाकार कलाकारभित्र लडाइँ छ, चित्त बुझ्दासम्म विटु, चित्त बुझ्न छोडेपछि मिटु। कलाकारहरू कति सुन्दर गीत गाउँछन् तर कत्रो पीडा छ त त्यहाँभित्र। छेउमा बस्नु पनि हुन्छ कि हुँदैन भने जस्तो भइसक्यो अहिले आएर। नाम त मलाई अघि डर लागिरहेको थियो, भिडियो बनाएर फेरि टिकटक बनाइदियो भने सुरेन्द्र केसी घर नपुग्दै फसिसक्छ। मेरो विचारमा यी मान्छेहरू पनि निराकार दुखी पीडितै हुन्। यी सबै मानिसहरूलाई कसरी सुखी बनाउने भन्ने एकातिर हाम्रो अगाडि चुनौती छ। चाहे त्यो जीवजन्तु होस्, चाहे त्यो राजनीति होस्, चाहे त्यो मिडिया होस्, चाहे त्यो कलाकार होस्, बौद्धिक हुन्, पेसाकर्मीहरू हुन्। अब जो कमजोर छ उनीहरू त बिचरा त्यसै पनि कमजोर छन्। हाम्रो पालामा चाहिँ के भनिन्थ्यो भनेदेखि समाजमा आर्थिक शोषण हुन्छ अरे, राजनीतिक शोषण हुन्छ अरे, सामाजिक शोषण हुन्छ अरे, तर महिलामाथि चाहिँ थप एउटा शोषण पनि हुन्छ अरे। त्यो शोषण भनेको चाहिँ पुरुषहरूको शोषण अरे। हामीलाई चाहिँ यस्तो भन्थे हो कि जस्तो अहिले मलाई लाग्थ्यो। त्यसो भने के महिलाबाट चाहिँ पुरुषहरू शोषित हुँदैनन् त? त्यहाँ पनि शोषण छ कि भने जस्तो देखिँदैछ। यी सबै दुखी आत्माहरूलाई कसरी सुखी बनाउने भन्ने चुनौती एकातिर छ। थप चुनौती चाहिँ जो निराकार दुखी पीडितहरू छन्, यो चारवटा शोषण त जम्मैमा छ। जस्तो अहिले 1.94% चाहिँ अपाङ्गता भएको जनसङ्ख्या भन्ने छ। जस्तो यो समलिङ्गी भन्छन्, हाम्रो थर्ड सेक्सको जुन जनसङ्ख्या छ, यो जनसङ्ख्याले एकातिर मेरो पहिचान खोइ भन्ने लडाइँ छ समाजमा, अर्कातिर तिनीहरू आफ्नो पहिचान लिएर समाजमा आउन सक्दैनन्। दलितको कुरा पनि यही छ। झन्डै 14% जनसङ्ख्या दलित छ हाम्रो नेपालको। अन्य प्रकारको शोषण त उनीहरूमाथि छँदैछ, थप छुवाछुतको शोषण पनि छ। अब मान्छेलाई मान्छेले छुन्छ भन्नुभन्दा गएको सोचाइ मेरो विचारमा सबभन्दा निराकार दुखी चाहिँ यी मान्छेहरू हुन् जो मान्छेलाई अछुत देख्छन्। अब यी मानिसहरूलाई कहिले मान्छे बनाउने होला? यहाँ अछुतलाई कसरी मान्छे बनाउने पीडा लिएर ऊ हिँडिरहेछ। म के भनिरहेको छु भने मान्छेलाई अछुत देख्नेलाई कसरी फेरि मान्छे बनाउने होला? हेर्नु, कोण प्रतिकोणमा कत्रो भिन्नता छ। त्यसकारण निराकार भनेका को हुन्, दुखी भनेका को हुन्, पीडित भनेका को हुन्, साह्रै ठुलो चुनौतीको विषय छ। धनी धनी मानिसहरू, संसारको सबभन्दा ठुलो शिक्षालय मानिन्छ हार्वर्ड। त्यो हार्वर्डले एउटा रिसर्च गर्यो, संसारमा हार्वर्डबाट पढेर गएका मानिसहरू को जीवन स्तर कसरी गुज्रेको छ होला भनेर एउटा अनुसन्धान भयो। अनुसन्धान भएर हेर्दाखेरि हार्वर्डबाट पढेर आएका धेरैजसो राजनीतिक लिडरसिपमा पुगेका हुन्छन्। अब हाम्रो नेपालमा हार्वर्ड पढेर आएको नेता त कोही छ कि छैन मलाई अहिले सम्झना भएन, एकदम कमै होलान्। जस्तो पाकिस्तानमा भन्ने हो भने बेनजिर भुट्टोले हार्वर्ड पढायो हो, ठुल्ठुलो पोलिटिकल पार्टीका लिडरहरूले हार्वर्ड पढेर आएका हुन्छन्। हाम्रो नेपालमा यदुनाथ खनालले हार्वर्ड पढे जस्तो लाग्छ मलाई। कुमार खड्गविक्रम उहाँ पनि बित्नुभयो, उहाँले पनि पढ्नुभयो, यो शाही काण्डमा पढ्नु भएको थियो उहाँले पनि हार्वर्ड पढेको जस्तो लागेको छ मलाई। एकदम कम मान्छेहरूले मात्रै हार्वर्ड पढेका हुन्छन्। ती हार्वर्ड पढेका मानिसहरूको जीवन पद्धति के छ होला भनेर हेर्दा हार्वर्ड पढेर आएका 95% मानिसहरूको जीवन चाहिँ पारिवारिक कारणले पीडित छ भन्ने निष्कर्ष आयो। मेरो विचारमा ती पनि दुखी हुन्। पढेर आएका हार्वर्ड छन्, सम्पत्ति भन्ने हो भने सम्पत्तिको रासमाथि बसेका छन्, तर साह्रै नै दुखी छन् बिचरा। भर्खरै भारतको एउटा अत्यन्तै धनी मानिसले वनप्रस्थ गर्यो, अरबपति, त्यो एकदम खरबपति नै होला। त्यो मानिसले एकाएक सबै सम्पत्ति समाजलाई दिएर सबै लुगासुगा फुकालेर त्यो वनप्रस्थ गर्दाखेरि लगाउने गेरु वस्त्र टाइपको हुँदैन, त्यो लगाएर ऊ जङ्गलतिर गयो। मलाई के लाग्यो भनेदेखि धनले पनि सुख दिँदैन भन्ने कुरा। एकजना अत्यन्त धनी मान्छे अमेरिकाको हो, त्यो मान्छे 55 वर्षको उमेरमा बित्यो। उनको पनि मर्ने बेला भनाइ के थियो भनेदेखि धनले समाधान दिँदो रहेनछ है। म धनको पछाडि यति लागेँ, यति धन कमाएँ, तर यो धनले पनि मलाई सुख दिएन। सबै लोकका मान्छेहरूलाई भनिदिनु, सबै मानिसहरू धनको पछाडि मात्रै नलागुन्। भनेपछि सुखी को छ त यो संसारमा? सुखी को हो? दुखी को हो? निराकार पीडितहरू को हुन्? यो साह्रै ठुलो चुनौतीको विषय छ। तर यसलाई म एउटा सैद्धान्तिक र दार्शनिक प्रश्नतिर नलगेर तपाईहरूले जुन निराकार दुखी पीडित भनेर चाहिँ लक्ष्य गर्नुभएको छ, तपाईहरूको जुन लक्षित समूह हो जसको बारेमा अघि तपाईहरूले उल्लेख गर्नुभएको छ, तिनीहरू पनि एउटा दुखीहरूको लक्षित समूह हो, त्यस कुरामा दुई मत छैन। यो धनकुटाको हाम्रो जो हातखुट्टा नचल्ने ठुलो लेखिका मदन पुरस्कार पनि पाइन्, के नाम अरे उनको? हजुर, झमक कुमारी। झमक कुमारी बिचरा उनको हातखुट्टा चल्दैन थियो, लडिरहनु पर्थ्यो, दिशा पिसा पनि त्यत्तिकै हुन्थ्यो। आउने जाने मान्छेले चाहिँ ढुङ्गाले हान्थे उनलाई, अनेकौँ दुर्व्यवहारहरू गर्थे। तर उनीसँग यति ठुलो प्रतिभा रहेछ कि उनले लेखेको एउटा कृतिले मदन पुरस्कार नै पायो। त्यसलाई नेपालको नोबल पुरस्कार भनिन्छ र सबै मानिसहरू त्यो पाउनको लागि तडपिरहेका हुन्छन्। मैले पनि एकचोटि त्यहाँ कृति बुझाएको थिएँ, पाउँछु कि भनेर। त्यस्तो किसिमको कृति हो त्यो। मैले पाउन सकिनँ, उनले पाउन सकिन्। त्यसपछि समाजको उनलाई हेर्ने दृष्टिकोण बदल्यो, उनको व्यक्तित्व पनि अर्कै खालको हुन थाल्यो। अब अहिले त उनी राज्यले पनि हेऱ्यो, उनलाई एउटा घर पनि बनाइदिएको छ, उनको जीवन स्तर पनि उठेको छ। यसबाट के बुझिन्छ भन्दाखेरि जुन मानिसलाई समाजले हेपेको छ र निराकार दुखी भनेर उपेक्षा गरेको छ, ती मानिसहरूलाई पनि समाजले, राज्यले अलिकति ध्यान दिदियो भने त हामी देखिरहेछौँ रमेश परसाई भन्ने टेलिभिजनमा कार्यक्रम प्रस्तुत गर्छन्, उनको दुइटै आँखा छैन, तर उनको प्रतिभा हामी देखिरहेछौँ नि, कति राम्रो, उनको भाषामा कत्रो कमान छ। उनको विवाहको क्षण आयो, उनीसँग त विवाह गर्नमा पनि युवतीहरूको प्रतिस्पर्धा देखियो। भनेपछि महिलामा पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति एउटा सद्भावको दृष्टिकोण आउन थाल्यो भन्ने कुरा त्यसबाट देखिन्छ। क्रमशः हाम्रो दृष्टिकोण बदलिँदैछ। जो कमजोर छन्, जो असहाय छन्, जसलाई हामीले अछुत भनेका छौँ, दलित भनेका छौँ, एकल महिला भएको हुनाले हामीले हेर्नु त एकल महिलाको पनि समाजमा कत्रो अपमान छ, कति नराम्रो दृष्टिकोणले हामीहरू हेर्छौँ। सामाजिक दृष्टिकोणले नराम्रो तरिकाले हेर्ने त छँदैछ हाम्रो, अरू कैयौँ दृष्टिकोणहरू समाजले सेम्पेती होइन, एकल हुनु त उनको त्रुटि होइन नि त, पुरुषको पनि महिलाको पनि, तर त्यसलाई पनि हामीले भेदभाव गरेर हेऱ्यौँ। यो सब हाम्रो सामाजिक विकृति हो भन्ने जस्तो मलाई लाग्छ। महिलाको कुरा गर्दा कसैलाई हामीले बोक्सी भन्यौँ, अहिले पनि बोक्सी भनेर हामीहरू दुर्व्यवहार गरिरहेछौँ। दहेजको कुरा भइराखेको छ, कस्तो त्यो भन्दाखेरि पनि त्यो मुटु काप्ने जस्तो क्या। अघि मैले हरिण र बाघको कुरा गरेँ, आज हरिण र बाघले मितेरी लगाइसके, हामीहरू मान्छेलाई मितेरी लगाउनु, मान्छेलाई आफ्नो भन्न सकिरहेका छैनौँ भनेपछि वास्तवमा निराकर दुःखी त हामी हौँ जस्तो लाग्छ मलाई। यी मानिसहरूको एउटा चेतना कसरी उठाउने र अचेतनताको कारणले समाजको एउटा पंक्तिलाई निराकर र दुखी भनेर अपहेलित र अपमानजनक व्यवहार गर्ने जुन हाम्रो शैली छ, यो शैलीको बिचमा समन्वय ल्याउने, समन्वयात्मक ढङ्गले काम गर्ने प्रश्न नै मलाई लाग्छ निराकार दुखी पीडितको सन्दर्भमा अपेक्षित विषय हो र उनीहरूलाई सहयोग गर्ने भनिकन जुन संस्था स्थापित यहाँहरूले गर्नुभएको छ, सँगसँगै त्यो चेत र सोचको साथ पनि तपाईँहरूले काम गरिदिनु भयो भने एकातिर पीडित र लक्षित वर्गले तपाईँहरूको संस्थाबाट पाउने जुन माया, सहानुभूति, सरसहयोग त पाउँछ नै, सँगसँगै एउटा चेतना पनि जान्छ। हामीले खालि एउटा सहानुभूति दिएर दुई पैसा सहयोग गरेर एउटा के के मात्रै गरेर यसले स्थायी समाधान पाउन सक्दैन। सँगसँगै त्यस चिजलाई हेर्ने एउटा दृष्टिकोण नै हामीले बदल्न सक्यौँ भने यो निर्मूल मात्रै भएर जाँदैन, यसले एउटा स्थायी समाधानको बाटो पनि लेख्छ। कमजोर मान्छे पनि उस्तै हैसियत राख्छ। अपाङ्गता भएको होस्, दिन दुखी होस्, एकल होस्, अरू होस्, उनीहरूले पनि उत्तिकै हैसियत। मैले विदेशमा के देखेँ भने अस्पताल जाँदाखेरि थपकन गयो, गएपछि पैसाको त्यहाँ कुरो हुँदो रहेछ हस्पिटलमा। एक्सरे गयो पैसाको कुरा आउँदैन, केयु गयो पैसाको कुरा आउँदैन, डाक्टर कहाँ गयो पैसाको कुरो हुँदैन, पैसा भन्ने त कहीँ कुरै गर्दैन। अनि मलाई मेरो छोरीले लिएर गएको थियो त्यो ट्रिटमेन्टमा। अनि मैले बाटामा गाडीमा छोरीलाई सोधेँ, त पैसाको त कहीँ कुरै गरेन, कस्तो खालको ट्रिटमेन्ट हो यो, पैसा दिनु पर्दैन यहाँ भने मैले। पैसाको चाहिँ बिल पछि घरमा आउँछ बुवा भन्ने उसले मलाई। अब यहाँ हेर्नु त, यहाँ हस्पिटल जाउँ सबभन्दा पहिला के भन्छ,
डिपोजिट।
मान्छे मर्न आँटेको छ, 2 लाख जम्मा गर भन्छ। अनि 2 लाख जम्मा छैन भने अब मर्ने कुरा आएन। यो कस्तो मानवीयता हो, यो कस्तो डाक्टरी पढाइ हो, मलाई छक्क लाग्छ कहिलेकाहीँ। यी कस्ता स्वास्थ्य केन्द्रहरू हुन्, यो के हो यो, मैले केही बुझ्दै बुझिनँ। को दुखी हो? त्यो जीवनको भिक्षा मागिरहेको मान्छे चाहिँ दुखी हो कि पैसा दिस् भने तेरो ट्रिटमेन्ट हुन्छ, होइन भने त मर्छस् भन्ने चाहिँ दुखी हो? को दुखी हो? मेरो विचारमा त त्यो दुखी हो। हो, यो दृष्टिकोणबाट पीडितको पीडा र पीडितलाई उद्धार गर्न सक्ने उद्धारकको बिचको जुन एउटा ग्याप छ, त्यो ग्यापलाई पनि साँगुरो बनाउने ढङ्गको सोचसहितको सेवाभाव, बागमतीलाई पनि सफा गरेर चराचर वन्यजन्तु, बाँदर, स्याल, गाई बस्तु, कुकुर, यो धरती त जम्मैको हो त, यो त हाम्रो मात्रै हो, बलवानको मात्रै हो, हुने खानेको मात्रै हो भन्ने सोच जो हामीले समाजमा छोड्यौँ, यो आफैमा दुःखी दृष्टिकोण हो। यो समाज हाम्रो मात्रै होइन, यो पानी हाम्रो मात्रै होइन, यो जङ्गल हाम्रो मात्रै होइन, सबैको घर हो त यो। हामीले त्यो नगर्नलाई अहिले हेर्नु त, हामी मोटरसाइकलमा हिँडिरहेको महिलालाई पछाडिबाट बाघले झम्टेर बर्दिया राष्ट्रिय निकुञ्जमा खाइदियो भन्ने हामीले सुन्छौँ। किनभने ऊ एकदम एग्रेसिभ छ, मेरो खानेकुरा, मेरो जङ्गल, मेरो बस्ती यी मान्छे भन्ने दुई घिट्टोले समाप्त पारेको हुनाले यसलाई म झम्टिन्छु भन्ने मनस्थिति लिएर ऊ त्यहाँ बसेर कहिलेकाहीँ हात्तीले झम्टिन्छ, कहिलेकाहीँ अरू जनावरहरूले झम्टिन्छन्। यो व्यवहार हामीबाट भयो। त्यसकारण हामी जम्मैले हाम्रो सोचमा परिवर्तन ल्याउनु पर्नेछ र यो धरतीलाई साझा बनाउनु पर्नेछ। हेर्नुहोस् त, यहाँ बोल्दा बोल्दै मैले उपरको बस्ती देखेँ, यहाँको सडक व्यवस्थापन कसरी बसिरहेछौँ हामी, एकदम गल्ती भएको छ हामीबाट। हामीले दुःखी एउटा जीवनको बाटो छनौट गरेका छौँ, हामी कोही पनि सुखतिर फर्केका छैनौँ। त्यसकारण यो गल्ती सुधारेर कसरी यो धरतीलाई बस्न लायक बनाउने, कसरी आफूसँग भएको आय स्रोतमा अलिकति उदारता देखाएर सामाजिक न्याय गर्न सक्ने। अहिले इन्डियामा एउटा खबर आउने गर्छ, धन आर्जन गरेर पनि स्थायी रूपमा भोग गर्न सकिँदो रहेनछ भन्ने दृष्टान्त अफगानिस्तान हो भन्छन्। तपाईँलाई थाहा छ नि, जेट विमानको पखेटामा चढेर भाग्न लागिरहेको थिए त्यहाँका मान्छे, जेट विमानको पखेटामा।
र केही पर गएपछि ऊ बिचरा त्यो बगेटामा कहिलेसम्म तासिन सक्थ्यो? 12-15 जना मान्छे त खसेर अलिकति पर उडे गएपछि हेर त धन सम्पत्ति त्यो त कमाइयो, तर त्यसको केही पनि अर्थ भएन। यो सब कुरालाई व्यवस्थापन गर्न सक्नु नै वास्तवमा निराकर दुखी पीडितहरूलाई सहयोग गर्न सक्नु हो भन्ने जस्तो मलाई लाग्छ। साथीहरूले पनि बोलेर जानुभयो, भोलिको कार्यक्रममा निम्ता पनि दिनुभयो, तर मैले राजनीतिबाट अलिकति हटेर, घोचपेचबाट अलिकति बचेर वास्तवमा दुखी पीडितको परिभाषा के हो र त्यस्तो लक्षित वर्गलाई कसरी केही गर्न सकिन्छ भन्ने एउटा पृथक दृष्टिकोण आज पस्किन खोजेको छु। कति यो राजनीतिको जन्जालमा मात्रै सुरेन्द्र केसी सटिक राजनीतिक नेताहरूलाई घोच्ने, हिम्मतले बोल्ने भन्छन्। वास्तवमा मैले त बोल्न नसकेका मान्छेहरूलाई जगाउने अभिप्रायले त्यस्तो भन्, म त प्रोफेसर हुँ, कहाँ मलाई म कसैलाई कहाँ घोचपेच गर्न सक्छु, म कसैलाई व्यङ्ग्य गर्न सक्दिनँ, तर म उनीहरूलाई जगाउनको लागि उनीहरूको तर्फबाट आक्रामक भएर बोलिदिएको। म त प्रोफेसर हुँ बाबा, मैले त शिष्ट हुनुपर्छ, मैले त प्राज्ञिक हुनुपर्छ। मलाई हिजो एकजना पढे लेखेको मान्छेले भने 65 वर्ष पुगिसकेपछि त कसैको चित्तै दुखाउनु हुँदैन अरे। म त 65 पनि पुगिसकेँ, कसैको चित्त दुखाउने मलाई हक त यही बन्दैन। तर जो नौजवान बोल्न चाहन्छ, जो अमेरिका, जो खाडीमा बिचरा यहाँको दुर्व्यवहारले गर्दाखेरि पसिना बगाउँछ, बाँच्छु भन्ने आशले त्यहाँ गएको छ, तर ऊ मरेर फर्किन्छ, त्यसको आवाज मैले बोल्नुपर्छ र त्यो कडा बोल्नुपर्छ। किनभने त्यो युवा छ, ऊ दह्रो बोल्न चाहन्छ, विभिन्न कारणले बोल्नै मञ्च पाउँदैन। उसको तर्फबाट म कडा बोल्छु, मेरो तर्फबाट बोल्नु पऱ्यो भने त आज जसरी बोलेँ म त्यसरी बोल्छु। त्यो नै मेरो वास्तविक बोली हो। जो म अन्यत्र बोल्छु त्यो उनीहरूको बोली हो। उनीहरूको मनमा आक्रोश छ, विभेद भयो भन्ने, शोषण भयो भन्ने पनि छ। जो विभेदमा परेको हुन्छ, जो शोषित हुन्छ, ऊ त निश्चित रूपमा आक्रामक हुन्छ। तिनीहरूको बोली बोल्नु पर्यो भने चाहिँ म अलिकति कडा बोल्छु। आज मैले तिनीहरूको बोली बोलिनँ, एउटा नयाँ आयामबाट चिजलाई मैले राख्ने प्रयास गरेँ। सायद कलाकारहरूले भावुक बनाइदिएर पनि हो कि, कलाकार त त्यसै पनि संवेदना बोलिदिने जात हुन्छ। कलाकारको राम्रो धुन आएपछि मान्छेको भावना नै बदलिन्छ। ल आज त अहिले यहाँ धुन बजोस् त एकाएक मान्छेको मनोभावना बदलिन्छ। के कारण होला त त्यो? यी सारा कुराहरू छन्, सबै कुराहरू एकचोटि भनेर साध्य पनि हुँदैन। यस्तो कोलाहलको बिच पनि सुरेन्द्र केसीको आवाजलाई साँच्चै सुनिदिन्छन् नेपालीहरूले। फेरि एकपल्ट त्यो कुरा आज पुष्टि भएको छ। तपाईँहरूप्रति म कृतज्ञता जाहेर गर्न चाहन्छु। जे मौका तपाईँहरूले मलाई दिनुभयो फेरि यसको लागि एकचोटि कृतज्ञता जाहेर गर्न चाहन्छु। भविष्यमा पनि हाम्रो आदान प्रदान भेटघाट हुँदै रहोस्। सानो देश छ, त्यस्तो सम्भव पनि छ। यति भनेर म आफ्नो बाढीलाई यहाँ विश्राम दिन चाहन्छु र बिदा लिन्छु। धन्यवाद।
देशका एक प्रमुख व्यक्तित्व, देशलाई अहिले गाइड गरिरहनुहुने हाम्रो आदरणीय व्यक्तित्व डाक्टर सुरेन्द्र केसी हाम्रो माझ आइसक्नु भएको छ। गडगडाट तालीले उहाँलाई स्वागत गरौँ। डाक्टर सुरेन्द्र केसी जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र देशको समसामयिक राजनीतिमा खरो विश्लेषण दिन सक्नुहुने आदरणीय व्यक्तित्व।
यो संस्था सबै नेपालीहरूको पीडामा साथ दिनको लागि जन्मेको साझा दृष्टिकोण लिएर, साझा सङ्कल्प लिएर सबैको एउटा सामूहिक नेतृत्वमा जानको लागि अच्युतजीले जुन किसिमको नेतृत्व गर्नुभएको छ, उहाँ आजको कार्यक्रमको सभापति र संस्थाको सभापति अच्युत ढुङ्गानाजीलाई पनि तपाईँले सबैले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। उहाँको नेतृत्वमा यो संस्थाले हाम्रो देशको गरिब, दुखी, असहाय र आर्थिक रूपमा अत्यन्त विपन्न वर्ग हामी कहाँ धेरै छ, उनीहरूको लागि यो सञ्जीवनी बुटी बन्नेछ, सबैको लागि प्रिय बन्नेछ। त्यसैले आज यो कार्यक्रमको प्रमुख अतिथि हामी सबैले मानेको, जानेको, बुझेको सुपरिचित व्यक्तित्व डाक्टर सुरेन्द्र केसी आउनु भएको छ। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, डाक्टर सुरेन्द्र केसीलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नु। र मनमा हामी सबैको एउटा सोच छ, चिन्तन छ मनमा। हामीले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, मनमा साँच्चीकै तपाईँको जुन एउटा पवित्र भावना छ, त्यसैले मनमा बस्ने सबै व्यक्तित्वहरूलाई मेरो आग्रह छ, तपाईँहरूले कमाएको केही प्रतिशत उठाएर यो संस्थामा जम्मा गरेर, जसरी जुन संस्था आज एकदम नाम पनि अत्यन्त राम्रो छ, निराकार दुखी पीडित सहयोग संस्था नेपाल, संस्थाको नाम तपाईँले एकदम राम्रो राख्नु। यो संस्थाको उद्देश्य पवित्र छ। यो संस्थामा आबद्धता भएका व्यक्तिहरूको मन ठुलो छ, छाती ठुलो छ। र तपाईँले जुन किसिमको संकल्प गर्नुभएको छ, सबभन्दा ठुलो कुरा आफूले कमाएको केही पैसा, प्रतिशत पैसा यो संस्थामा जम्मा गरेर असहाय दुखीलाई म केही सहयोग गर्छु, गरिब जनतालाई, पीडित जनतालाई, जसले उपचार गर्न पाएका छैनन्, जसले खान पाएका छैनन्, जसले पढ्न पाएका छैनन्, उनीहरूलाई म सहयोग गर्छु भनेर तपाईँले जुन जुन संस्था खोल्नुभयो, आज प्रथम साधारण सभा गरेर यहाँले जुन किसिमको एउटा उद्घोष गर्दै हुनुहुन्छ, त्यसको लागि शुभकामना दिनको लागि म निकै व्यस्त कार्यक्रमलाई पनि छोडेर यहाँ आइपुगेको छु। अहिले त मलाई थाहा छ राष्ट्रिय विषयवस्तुमा धेरै किसिमको एजेन्डाहरू छ, म त्यतातिर जान चाहन्न। यो सामाजिक संस्थामा आएर म राजनीतिक भाषण गर्न चाहन्न, किन सामाजिक संस्था मैले सामाजिक कुरै बोल्नुपर्छ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी हामी सबैमा हुनुपर्छ। समाजसेवा गर्न धेरै गाह्रो छ, भाषण गर्न सजिलो छ। संस्था जन्माउन सजिलो छ, संस्था बचाउन गाह्रो छ। तपाईँले संस्था खोल्नुभयो, मलाई के विश्वास छ भने आज यो हलमा उपस्थित भएर मैले बोलिरहँदाखेरि, संक्षिप्त मन्तव्य मैले राखिरहँदाखेरि डाक्टर सुरेन्द्र केसीलाई साक्षी राखेर अच्युतजीलाई म भन्न चाहन्छु, तपाईँले संस्था जन्माउनुभयो, यो संस्था 3 करोड करिब करिब नेपाली जनताको साझा संस्था बनोस्, सबैको मनमा बस्न यसले सकोस्। पहिला सुरुवात तपाईँहरूले एउटा सीमित वर्गबाट सुरु गर्नुहोस्। सीमित वर्ग जसको आर्थिक रूपमा अत्यन्त विपन्नता, उसले पढ्न पाएको छैन, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, उपचार गर्न पाएको छैन, उनीहरूलाई तपाईँले सहयोग गर्नुहोस् र भविष्यमा तपाईँहरू देशभरि यसको सञ्जाल स्थापना गर्नुहोस्। मलाई विश्वास छ यो संस्थाले र देशको सम्पूर्ण नेपाली जनताको मन जित्न सक्छ। सबभन्दा ठुलो कुरा मान्छेको सङ्कल्प हो, आत्मविश्वास हो, लिडरसिपको क्वालिटी हो, सोच हो, चिन्तन हो। र सकारात्मक सोच चिन्तन राखेर काम गर्यो भने मान्छेहरू सफल बन्न सक्छ। मलाई यो संस्था सफल बन्छ भन्ने कुरामा पूर्ण विश्वास छ। त्यसैले म तपाईँको सामु आएको। सामाजिक संस्था धेरै खुलेको छ हाम्रो देशमा, तर सामाजिक संस्थाको सामाजिक भावना पवित्र हुनुपर्छ। त्यो संस्था राजनीतिबाट मुक्त हुनुपर्छ। त्यो संस्था सबैको लागि प्रिय हुनुपर्छ, सर्वस्वीकार्य हुनुपर्छ। सामाजिक संस्थामा राजनीतिक विषयवस्तुमा तपाईँको बीचमा मुद्दा उठ्यो भने कहिले पनि सफल हुँदैन। मेरो आग्रह छ, राजनीति देशको मूलनीति हो, राजनीति बिना देश अगाडि बढ्दैन, तर पनि सामाजिक संस्था सकेसम्म निष्पक्ष हुनुपर्छ। कुनै पनि पोलिटिकल पार्टीप्रति तपाईँको लोयल्टी अथवा संलग्नता अथवा निकटता हुनु हुँदैन। त्यो भने त्यो संस्थाले प्रगति गर्न सक्छ। मलाई विश्वास छ तपाईँको विचार आफ्नो ठाउँमा छ। मतदान गर्दाखेरि तपाईँले विभिन्न किसिमको चाहिँ आफ्नो विवेक प्रयोग गर्न सक्नुहुन्छ, तर यो संस्थामा बस्दाखेरि तपाईँको सोच चिन्तन सामूहिक हुनुपर्छ। पवित्र भावनाले भयो भने तपाईँहरू सफल हुनुहुन्छ। र मेरो तपाईँहरूलाई जाँदा जाँदै स्यालुट छ, अभिनन्दन छ। म जुन जुन मिडियामा आबद्धता छु, रेडियोमा, टेलिभिजनमा, अनलाइनमा, पत्रिकामा, रिपोर्टर्स क्लबमा, सबै मिडियाले तपाईँलाई साथ दिनेछ, तपाईँहरूलाई साथ दिनेछ। तपाईँको एजेन्डालाई राष्ट्रियकरण गर्नको लागि म कुनै कसर बाँकी राख्दिनँ। आगामी दिनमा तपाईँको संस्थालाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउन, तपाईँको संस्थाले गरेको कामलाई जनता सामु पुर्याउन ऋषि धमला जहिले पनि तपाईँको साथमा रहने प्रण गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको यात्रा सफल रहोस्। Thank you so much.
जन्मियो, यो आफैमा एउटा महत्त्वपूर्ण कुराको रूपमा मैले यसलाई लिएको छु, किनभने दिन निराकार दुखी पीडित सहयोग गर्नका लागि यो संस्था जसरी जन्मेको छ, यसको उत्तरोत्तर प्रगति होस् र यसले राखेको उद्देश्यहरू पुरा हुन् र हामी सबै तपाईँहरूको यो संस्थाका लागि सहयोगी बन्न सकौँ भनेर म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामीलाई यो कार्यक्रममा बोलाइदिनु भयो, यो अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ आज मुलुक ज्यादै कठिन अवस्थाबाट गुज्रिराखेको छ। त्यसका पछाडिका थुप्रै कारणहरू छन्। त्यसमध्येको एउटा प्रमुख कारण हो आज मुलुकको राष्ट्रियता ज्यादै कमजोर बनेको छ। र त्यो राष्ट्रियता किन कमजोर बन्यो भने अघि सरोजजीले ब्युटिफुल्ली राखिसक्नु भएको छ। हामीले जसलाई नेता भनेर विश्वास गर्यौँ, जसलाई हामीले हाम्रो अमूल्य मत दियौँ, जसलाई शासन गर्न सत्तामा हामीले पुर्यायौँ, उहाँहरूले नै मुलुकलाई धोका दिनुभयो।
उहाँहरूले नै राष्ट्रियतामाथि खेलबाड गर्ने काम गर्नुभयो। त्यसैले आजको यो समस्या भनेको हाम्रो आफ्नै आन्तरिक समस्या त छँदै थियो, त्यसमाथि एमसीसी जस्तो एउटा राष्ट्रघाती सम्झौता मुलुकमा थोपरिँदैछ। त्यसको लागि हाम्रा नेताहरू त्यसलाई संसदबाट पारित गराउने, अनुमोदन गराउने कार्यमा लाग्नुभएको छ भने हामी आम नागरिकहरू सडकमा यसको विरोध गरिराखेका छौँ। जसरी शान्तिपूर्ण रूपमा आम नागरिकहरू सडकमा आज विरोध गरिराखेको अवस्था छ, सरकार यसलाई दमन गरिराखेको छ। अश्रु ग्यास चलाएको छ, पानीको फोहोरा चलाएको छ, रबरको गोली चलाएको छ र डडेलधुराका एकजना 29 वर्षीय व्यक्तिलाई गोली लागेको, 2 दिन अगाडि गोली लागेको अवस्था छ। यस्तो अवस्था, यस्तो एउटा विदारक अवस्था मुलुकमा हुँदाखेरि हामी सम्पूर्ण नेपाली नागरिकहरू जुरुक्कै उठ्नुपर्ने, जाग्नुपर्ने आवश्यकता छ। म त्यसैले यहाँ उपस्थित सम्पूर्ण नेपाली नागरिकहरूमा के अनुरोध गर्न चाहन्छु भने, जो तपाईँलाई एमसीसी मुलुकको अहितमा छ भन्ने कुरामा विश्वास छ, एकचोटि भोलि बानेश्वरमा संसद भवन घेर्नका लागि सबैजना 11 बजेदेखि 4 बजेसम्म उपस्थित भइदिनुहोस्। म त्यसको लागि हार्दिक रूपमा अनुरोध गर्दछु। हामीले संसद भवन घेर्ने भनेको हतियार लिएर घेर्ने होइन, नागरिकको आवाज लिएर घेर्ने हो। हामी एमसीसी मुलुकको अहितमा छ भन्ने कुरो आवाज बुलन्द गर्ने हो। त्यसैले म भोलिको कार्यक्रममा डाक्टर सुरेन्द्र केसीलाई पनि निम्ता गर्न चाहन्छु। उहाँ जस्तो व्यक्ति भोलिको त्यो संसद घेराउ कार्यक्रममा उपस्थित हुनुपर्छ भन्ने मेरो विश्वास छ। मुलुक सङ्कटमा हुँदाखेरि हामीहरू टेलिभिजनमा मात्रै बोल्ने, युट्युबमा मात्रै बोल्ने, फेसबुकमा मात्रै लेख्ने हो भने त्यसले मुलुकको हित हुन सक्दैन। त्यसैले सुरेन्द्र केसी जस्तो व्यक्तिले भोलि आएर नेतृत्व गर्नुपर्छ, त्यहाँ नागरिकको पक्षमा उभिनु पर्दछ। सुरेन्द्र केसी मात्रै होइन, यहाँहरू पनि सम्पूर्ण व्यक्तिहरूलाई म निवेदन गर्न चाहन्छु, यहाँहरू पनि उपस्थित भइदिनुहोस् र कम्तीमा आज फेसबुकमा लेखिदिनुहोस्, भोलि 11 बजे नयाँ बानेश्वरमा संसद भवन घेर्नका लागि एमसीसीको विरुद्धमा सबै नेपाली नागरिक उपस्थित हुनुहोस् भनेर तपाईँले आफ्नो फेसबुकमा लेखिदिनुहोस्। जसलाई भेट्नुहुन्छ दुईजनालाई भनिदिनुहोस्, एमसीसी राष्ट्रघाती छ, यसको विरुद्धमा हामीले शान्तिपूर्ण रूपमा आवाज उठाउनुपर्छ, यसलाई विफल बनाउनुपर्छ, त्यो भनिदिनुहोस्। हामी यति त गर्न सक्छौँ नि, हामी दुईजनालाई भन्न सक्छौँ, हामी आफू उपस्थित हुन सक्छौँ। हामी यति पनि गर्दैनौँ भने खालि कुरा मात्रै गरेर, भाषण मात्रै गरेर केही पनि हुनेवाला छैन। त्यसैले म साँचो अर्थमा भन्छु, हामी आज एमसीसीको विरुद्धमा जेहाद छेडिरहेछौँ, हामी सडकमा छौँ, ढुङ्गा मुढा खाइरहेछौँ, हामीले हाम्रा साथीहरूले अश्रु ग्यास खाइरहनु भएको छ, गोली लागेको अवस्था छ। के यस्तो अवस्थामा पनि नेपाली नउठ्ने? मुलुकमाथि भएको यो बर्बरतामा पनि हामी सहेर बस्ने? के हामीसँग स्वाभिमान छैन? के हामीसँग गौरव छैन? के हामी हाम्रो मुलुकको सार्वभौम सत्ताप्रति अलिकति पनि चिन्तित छैनौँ? के हाम्रो मुटु, चित्त, मन दुख्दैन? मुलुकमाथि भएको यो अन्यायको विरुद्धमा उत्रिन नसक्ने नेपालीले मुलुक बचाउन पनि सक्दैन। त्यसैले यो हामी प्रत्येकको लागि एउटा प्रश्न चिन्ह खडा भएको छ। तपाईँ मुलुकको लागि सडकमा उभिन सक्नुहुन्छ कि सक्नुहुन्न? यी भ्रष्टाचारीहरू, यी राष्ट्रद्रोहीहरूलाई अब सत्ताबाट तपाईँ खेद्न तयार हुनुहुन्छ कि हुनुहुन्न? सरजीले कि ब्युटिफुल्ली भन्नुभयो, आउँदो निर्वाचन निश्चित रूपमा दुईटा खेमामा बाँडिनेछ। एमसीसीवादी देशद्रोहीहरूको खेमा, एमसीसी विरोधी राष्ट्रवादीहरूको खेमा। तपाईँले एउटा खेमा तपाईँ हामी प्रत्येकले रोज्नुपर्नेछ। र यी सम्पूर्ण नेताहरू जो आज संसदमा हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, एकचोटि तपाईँ मुलुकको लागि उभिनुहोस् र एमसीसी पास नगर्नुहोस्। यदि तपाईँले एमसीसी पास गर्ने, तपाईँको राजनीति समाप्त गर्नका लागि हामी सम्पूर्ण नेपाली नागरिकहरू उभिनेछौँ, तपाईँलाई सत्ताबाट खेद्नेछौँ। भोलिकै कार्यक्रमको लागि तयारी गर्नुपर्ने भएको कारणले गर्दाखेरि म यहाँ चाहँदा चाहँदै पनि म बस्न चाहन्थेँ, म यहाँहरूका विचारहरू सुन्न चाहन्थेँ। यति राम्रो सांस्कृतिक कार्यक्रम छ, यो म सुन्न चाहन्थेँ, मैले बस्न पाइनँ, सुन्न सकिनँ, त्यसको लागि मलाई क्षमा गरिदिनु होला। र म फेरि यहाँहरूलाई यो मैले निम्ता दिइनँ, यो मुलुकको निम्ता हो। नयाँ बानेश्वरमा आउनुहोस्, शान्तिपूर्ण रूपमा आउनुहोस्, आउँदाखेरि एकजना दुईजना पाँचजना साथी पनि लिएर आउनुहोस् भन्ने निम्ता दिँदै यो संस्थालाई म उन्नत प्रगतिको लागि कामना गर्दै म पनि यसको लागि सहयोग गर्न सकौँ, सहभागी हुन सकौँ भन्ने इच्छा व्यक्त गर्दछु। धन्यवाद।